छाउपडीमा बस्दा सर्पले डसेर महिलाको मृत्यु। महिनावारीका कारण छात्राहरू विद्यालयमा अनुपस्थित। छात्रा मैत्री शौचालयको अभाव, महिनावारीमा समस्या। मर्यादित महिनावारी सबैको जिम्मेवारी। महिनावारी किशोरी अवस्थामा सुरु हुने एक प्राकृतिक प्रक्रिया हो। परम्परागत मूल्य मान्यता, अन्धविश्वास र सामाजिक चेतनाका अभाव आदिका कारण महिनावारी यद्यपि सामाजिक कलङ्कको रूपमा विद्यमान छ। धेरैजसो किशोरीहरूको लागि यो लज्जा, जोखिम र छुवाछुतको विषय बन्ने गरेको पाइएको छ। नेपालको अधिकांश विद्यालयहरूमा सफा र सुरक्षित शौचालयहरूको व्यवस्थापन भएको पाइँदैन। महिनावारीको समयमा प्याड परिवर्तन गर्ने र प्रयोगमा आएको प्याडलाई सुरक्षित रूपमा व्यवस्थापन गर्ने ठाउँ र सरसफाइका निम्ति पर्याप्त पानी र साबुनको उपलब्धता नभएका कारणबाट धेरैजसो छात्राहरू महिनावारीको समयमा विद्यालयमा अनुपस्थित हुने गरेको पाइएको छ। स्यानिटरी प्याडको सहज उपलब्धता नहुनु, आर्थिक अभाव साथै छात्रा मैत्री शौचालयको अभाव जस्ता कारणले उत्पन्न लज्जा, त्रास र यसले निम्त्याउन सक्ने मानसिक तनावले गर्दा किशोरीहरूको पठन पाठनमा बाधा पुगेको देखिन्छ। विशेष गरी सीमान्तकृत समुदाय र दुर्गम क्षेत्रका स्कुली किशोरीहरूका लागि महिनावारीको समयमा सस्तो र सुरक्षित स्यानिटरी प्याडहरूमा पहुँच निकै चुनौती बन्ने गरेको छ।
अस्ट्रेलियाको युनिभर्सिटी अफ न्युकासलमा विद्यावारिधि गर्ने क्रममा मेरो प्रोफेसरले साउथ इन्डियामा गएर चाहिँ उहाँले यसको कन्सेप्ट लिएर आउनुभयो कि त्यहाँनिर लो कस्ट सेनिटरी प्याडहरू विकास गर्न सकिन्छ र चाहिँ स्थानीय रूपमा चाहिँ त्यो उत्पादन गर्न सकिन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो कन्सेप्ट लिएर आउनुभयो। अनि हामीले छलफल गर्ने क्रममा चाहिँ वास्तवमा मेरो विद्यावारिधिको विषय नै भनेको आमाको चाहिँ स्वास्थ्य कसरी प्रवर्धन गर्न सकिन्छ र आमालाई चाहिँ एउटा सामाजिक रूपमा एबल कसरी बनाउन सकिन्छ, आर्थिक रूपमा चाहिँ उत्पादनमा कसरी ल्याउन सकिन्छ र एउटा समग्रमा चाहिँ एउटा कुशल, एउटा एबल आमाको रूपमा चाहिँ कसरी विकास गर्न सकिन्छ भन्ने थियो। त्यो एउटा कम्पोनेन्ट भनेको सेनिटरी प्याड हामीले सानो उमेरमा जुन स्कुले जीवनमा चाहिँ नानीहरूलाई चाहिँ यो सेनिटरी प्याडहरू दिन सकियो भनेदेखि, वितरण गर्न सकियो भनेदेखि साँच्चै नानीहरूको प्रत्येक महिना 3-4 दिनसम्म एउटा स्टिग्माको कारणले स्कुल छुट्ने, स्कुलमा गयल हुने जुन अवस्था छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। त्यो भयो भनेदेखि नानीहरूको पढाइमा कन्फिडेन्स आउँछ, नानीहरूको पढाइ चाहिँ रेगुलर भएर क्वालिटी राम्रो बन्छ र क्वालिटी जब पढाइमा राम्रो क्वालिटी आउँछ अनि नानीहरू पछाडि गएर चाहिँ यो रोजगारमा जान सक्ने सम्भावना बढ्छ। यसको सानो अवस्था भए पनि यो चाहिँ पछाडि गएर लङ रनमा चाहिँ यसले राम्रो प्रभाव पर्न सक्छ र नेपालको कन्टेक्स्टमा यो धेरै महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई लागेको थियो।
किशोरीहरूले भोग्नु परेका यस्ता समस्याहरूको न्यूनीकरणका लागि स्थानीय स्तरका विद्यालयमै अभियान चलाउनु पर्ने खाँचो देखिएकोले गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले नेपालमै पहिलो पटक 2076 सालमा राष्ट्रिय विद्यालय सरसफाई र स्वच्छता कार्यक्रमको थालनी गण्डकी प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले गरेको छ। सो अन्तर्गत मन्त्रालयले पाइलट प्रोजेक्टको रूपमा 11वटा जिल्लाका 30वटा सामुदायिक विद्यालयहरू छनौट गरेको थियो। यी विद्यालयहरूमा 5 देखि 12 कक्षासम्म अध्ययन गर्ने किशोरीहरूलाई निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रम सञ्चालनमा ल्याएको थियो।
अहिले सरकारद्वारा निशुल्क रूपमा यो प्याडको व्यवस्था गर्दाखेरि चाहिँ मैले त्यो प्याड किन्ने पैसाले चाहिँ आफ्नो जुन कपी कलमहरू पर्छ नि किन्न, किताबहरू किन्नुपर्छ नि त, हो त्यस्ता किताबहरू किन्न चाहिँ मलाई अहिले सहयोग पुगेको छ।
हामी स्कुलमै बेन्च हुँदा पनि हामीले सेनिटरी प्याड यहीँ पाउँछौँ। हामी क्लास छोडेर चाहिँ घर जानु पर्दैन।
मिन्स भयो भने चाहिँ घरमा जानु पर्थ्यो होइन। घरमा जाँदा पनि हामीले एउटा साथी लगेर जानु पर्थ्यो। हाम्रो साथीहरूलाई नि मिन्स भयो भने चाहिँ हामी नै साथी जानु पर्थ्यो। अनि त्यसपछि अहिले चाहिँ त्यो साथी जाँदाखेरि हाम्रो पढाइमा पनि ह्याम्पर हुने, साथीको पढाइमा पनि ह्याम्पर हुने गर्थ्यो।
मेन्स्ट्रुअल पेनको कारणले 2-3 दिन घरमै बस्थेँ भने अहिले सरकारले चाहिँ स्कुल स्कुलमा फ्रीली वितरण गरेको हाम्रो प्याडको कारणले गर्दाखेरि चाहिँ म मिस भए पनि स्कुलमै आएर आफ्नो पढाइलाई उस गर्न सक्छु। यसरी चाहिँ मेरो प्याड आएका कारणले गर्दा मेरो स्टडी पनि केही ह्याम्पर भएको छैन।
अभियान सञ्चालनको लागि प्रारम्भमा मन्त्रालयबाट 1 करोड रकम बजेट विनियोजन भएको थियो। गण्डकी प्रदेश सरकारले नेपालमै पहिलो पटक महिनावारी स्वच्छता र सरसफाईलाई सम्बोधन गर्न सञ्चालनमा ल्याएको निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमले छात्राहरूको पठन पाठनमा अपत्यारिलो नियमितता थपिदिएको छ।
यहाँ अब धेरै जातिका मान्छेहरू पनि छन्, बस्तीहरू छन्। अब उनीहरूले अब चाहिँ कसरी कस्तो खालको अब महिनावारी हुँदाखेरि चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ कस्तो खालको प्याडहरू युज गर्ने अथवा प्याड भनेको कसैलाई थाहा पनि नहुन सक्छ तिनीहरूलाई। मिन्स अब भनेको के हो भन्ने कुरा उनीहरूलाई थाहा पनि हुँदैन होइन, थाहा पनि छैन। अब त्यसको बारेमा पनि उनीहरूलाई चाहिँ जानकारी हुन्छ होइन, हामीले गराउँछौँ। अब उनीहरूले चाहिँ कसरी हुन्छ र अब कसरी चाहिँ भएपछि चाहिँ उनीहरूले चाहिँ कसरी हाइजिन गर्ने भन्ने कुरा चाहिँ थाहा हुँदैन होइन। अब त्यसको बारेमा चाहिँ हामीले भन्छौँ होइन। नानीहरू आउँछन् थुप्रै, भर्खर फर्स्ट टाइम चाहिँ मेन्स्ट्रुएसन भएकोहरू आउँछन् र उनीहरूलाई चाहिँ कसरी प्याड युज गर्ने र कसरी डिस्पोज गर्ने होइन, अनि त्यसको बारेमा पनि मैले जानकारी दिएर उनीहरूलाई भन्छन्।
महिनावारी हुने बेला आयो, पेट दुख्यो, स्कुलमा गएर हुन्छु कि भन्ने कारणले गर्दाखेरि नआउने, घरमै बस्ने हुन्थ्यो। अहिले त्यस्तो उनीहरूमा के अरे आत्मविश्वास एकदम बढेको छ। म स्कुलमा गएर महिनावारी भए पनि मलाई त्यही सुविधा छ भनेर स्कुल पनि आउँछन्। जस्तो अब कुनै शारीरिक क्रियाकलापमा, गतिविधिमा उनीहरू इन्भल्भ हुन नखोज्ने महिनावारीकै कारणले गर्दाखेरि भन्ने थियो भने अहिले पेट दुखे पनि महिनावारी भएर तातो पानी खाने, हट वाटर ब्याग प्रयोग गर्ने, औषधिहरू कुनै आवश्यकता भएमा मात्रै खाने, एकछिन रेस्ट गरेर पुनः क्लासमा जान सक्ने हुन्छन्। त्यो कारणले गर्दा एकदमै आत्मविश्वास बढेको छ, सहयोग पुगेको छ, क्लासलाई निरन्तरता दिन सकिरहेका छन्।
ठूलो संख्यामा स्कुले छात्राहरूले भोग्नु परेको सेनिटरी प्याडको समस्याको हल भएकै कारण महिनावारीको समयमा समेत किशोरीहरूको विद्यालय उपस्थिति नियमित भएको छ।
हामीले चाहिँ के गर्यौँ भनेदेखि एउटा कुनै जिल्लामा मात्रै नभएर 11वटै जिल्लाको दुई दुईजना महिला जुन स्थानीय महिलाहरूलाई चाहिँ लिएर आएर हामीले चाहिँ ट्रेनिङ दियौँ। तीमध्ये कतिपय अपाङ्गता भएका महिलाहरू पनि हुनुहुन्छ। उहाँहरूको लिडरसिपमा चाहिँ हामीले यो 22जना 11वटा जिल्लाको 22जना महिलाहरूलाई चाहिँ तालिम दियौँ र उहाँले लोकली त्यो उत्पादन गर्न लाउनुभयो र आफ्नो स्कुलको एरियामा उहाँले हामीले वितरण गर्न लाग्यौँ। त्यो गरिसकेपछि त्यसको लगभग 6-8 महिना पछाडि हामीले एउटा रिसर्च गऱ्यौँ। रिसर्च गरिसकेपछि त्यसको प्रभाव यति राम्रो देखियो कि त्यो नानीको जसले चाहिँ सेनिटरी प्याडहरू युज गर्नुभएको थियो उहाँमा आएको कन्फिडेन्स, ढुक्कपना, अनि स्कुलमा जाने, स्कुलमा पढ्ने र स्कुलमै देखिएको एक्चुअली त्यो स्कुलको एकाडेमिक रेकर्डहरूमा देखिएको चाहिँ प्रगति र घरको आमाहरूलाई पनि ढुक्क भएको कुरा, स्कुलको महिला टिचरहरूले पनि फिल गरेको हो यो नानीहरू अब त ढुक्कका साथ आइराखेको छ भनेर चाहिँ त्यो सबै समग्रता हामीले रिसर्च गरिसकेपछि त्यो रिसर्चको फाइन्डिङसहित चाहिँ हामीले गण्डकी प्रदेशका अरू मान्य मन्त्रीज्यूहरूलाई, पोलिसी मेकर्सहरूलाई त्यसको जानकारी गरायौँ।
निशुल्क प्याड वितरण कार्यलाई सुनिश्चितता र निरन्तरता प्रदान गर्नकै लागि मन्त्रालयले प्रदेशभित्रका 11 जिल्लाका 22 जना महिलाहरूलाई 2 हप्तासम्म घरेलु प्याड बनाउने तालिम प्रदान गरी सिलाइ मेसिन समेत वितरण गरेको थियो। हाल गण्डकी प्रदेशका प्रत्येक जिल्लामा प्याड उत्पादन कार्य सुरु भई विद्यालयहरूमा नियमित रूपमा वितरण समेत भइरहेका छन्। कास्की जिल्लामा प्याड निर्माण कार्यमा अपाङ्गता भएका महिलाहरूलाई सहभागी गराइएको छ। उनीहरूको लागि यो आय आर्जनको उत्तम माध्यम समेत बनेको देखिन्छ।
महिलाहरूले धेरैजसो अब अझै अपाङ्गता भएका महिलाहरूले चाहिँ रोजगारीमा उनीहरूको एकदमै कम एसेस छ भनौँ न, उहाँहरूको पहुँच कम छ होइन। हामीले के गर्छौँ भने कुनै पनि तालिम चाहिँ दिन्छौँ, तर त्यो तालिमलाई चाहिँ निरन्तरता अलिकति सस्टेनेबल तरिकाले चाहिँ हामीले गर्न सकेका हुँदैन, व्यवस्थापन गर्न सकेका हुँदैनौँ। तर यो सेनिटरी प्याड निर्माणको तालिम चाहिँ यस्तो खालको हो कि जो चाहिँ प्रत्येक महिना किशोरी महिलालाई चाहिँ चाहिने नै हो कि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो उत्पादन गरेर त्यहाँसम्म पुर्याउन सकियो भने सकिने अथवा त्यसलाई चाहिँ एउटा बिजनेस मोडालिटीमा लान सकियो भने चाहिँ उत्पादन त आफ्नो स्वदेशी प्रडक्ट भइहाल्यो। अर्को भनेको त्यो उत्पादन गर्दाखेरि दक्ष जनशक्ति निर्माण हुन्छ, त्यो जनशक्तिले फेरि अपाङ्गता भएका महिलाहरूले त्यो अवसर पाउँछन्। अनि अवसर पाइसकेपछि अनि आर्थिक अलिकति वृद्धि भइसकेपछि अनि उनीहरूले डिसिजन मेकिङमा पनि जान सक्ने भएको कारणले गर्दा हाम्रो मोटिभेसन पनि बढ्ने गरेको हुन्छ अपाङ्गता भएका महिलाहरूको होइन। अर्को भनेको अब नेक्स्ट के गर्ने, अन्य कुनै ऊ छ कि होइन, हाम्रा समस्याहरूलाई अर्को तरिकाले समाधान गर्न सक्ने वे छ कि भनेर फेरि त्यो एउटा रोल मोडल बन्न जाने भएको कारणले गर्दाखेरि चाहिँ त्यो कामले काम जन्माउँछ अनि फेरि आइडियाहरू जेनेरेट गर्छ होइन। अनि त्यसले चाहिँ बहुपक्षलाई चाहिँ सपोर्ट गरेको चाहिँ हुन्छ।
गण्डकी प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको प्याड वितरण अभियानबाट प्राप्त भएको प्रभावकारितालाई देशैभरि विस्तार गर्ने उद्देश्यसहित प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने माननीय महिला सदस्यहरूलाई सहभागी गराई कार्यशालाको आयोजना समेत गरिएको थियो। जनप्रतिनिधिहरूसँगको निरन्तर बहस पैरवी पश्चात मन्त्रालयले पाइलट प्रोजेक्टको रूपमा सुरु गरेको गण्डकी प्रदेशको यो महत्वाकांक्षी परियोजनाले हाल राष्ट्रिय रूप प्राप्त गरिसकेको छ।
एउटा सानो रूपमा देखिने सेनिटरी प्याडको प्रभाव भनेको चाहिँ पढाइमा छ, अनि नानीहरूको चाहिँ यो इम्प्लोएबिलिटीमा छ र चाहिँ पछाडि गएर सोसियल स्ट्यान्डिङ नै बढाउनको लागि छ भन्ने कुरो प्रमाणित भयो। अनि यो अनुभवलाई हामीले चाहिँ प्रदेशमा सबै स्टेक होल्डरहरूसँग चाहिँ हामीले सेयर गऱ्यौँ, यहाँको पोलिसी मेकर्सहरूसँग, हेल्थको एक्जिक्युटिभहरूसँग सेयर गऱ्यौँ। त्यस पछाडि यसलाई गण्डकी प्रदेशमा त लाने गण्डकी प्रदेश सरकारको कमिटमेन्ट थियो नै, अब यसलाई चाहिँ गण्डकीमा मात्रै लिमिट गर्नु हुँदैन, यो राष्ट्रव्यापी रूपमा चाहिँ जानुपर्छ भनेर चाहिँ हामी केन्द्रको सङ्घीय मन्त्रालय, सङ्घको चाहिँ मान्यज्यूहरू, महिला यो प्रतिनिधि सभाको, राष्ट्रिय सभाको मान्यज्यूहरू र चाहिँ इभन अर्थ मन्त्रालयसँग हामीले कुराकानी गऱ्यौँ र यो इस्युलाई चाहिँ विशेष रूपमा चाहिँ हेरिदिनु पर्यो भनेर चाहिँ यो हामीले प्रमाणसहित चाहिँ त्यहाँ देखाइसकेपछि यो राष्ट्रिय रूपमा चाहिँ यो नेपालभरि नै यो लागू हुनुपर्छ भनेर चाहिँ यो सुरु भयो। 1 करोड रुपियाँबाट पाइलट गरेको यो नमुना, यो बिउ अहिले यो वर्ष हेर्ने हो भनेदेखि नेपालभरिको 100% गाउँपालिकाहरूमा, 100% स्कुलहरूमा चाहिँ यो लागू भएको छ र यो वर्षको बजेटमा 1 अरब 42 करोड रुपियाँ चाहिँ विनियोजित भएको छ र प्रत्येक वर्ष चाहिँ यो बढ्दै गएको अवस्था छ। त्यही भएर चाहिँ यो गण्डकी प्रदेशको गिफ्टको रूपमा चाहिँ अहिले नेपालभरको नानीहरूले चाहिँ सेनिटरी प्याडहरू युज गर्न पाएको छन् र उनीहरूले आफ्नो पढाइको प्रस्पेक्टलाई चाहिँ सुनिश्चित गर्न पाएको छन्।
गण्डकी प्रदेशबाट सुरु भएको यस्तो नवीनतम कार्यले महिनावारी सरसफाई सम्बन्धी चेतना र सक्रियता बढ्दै गइरहेको महसुस भए तापनि चुनौतीहरू अझै बाँकी नै छन्। प्रमुख चुनौतीहरूमा आवश्यकता अनुसार सेनिटरी प्याड निशुल्क वितरण तथा उपलब्धता र गुणस्तर आदि रहेका छन्। यस्ता समस्याहरूको स्थायी समाधानका लागि प्रयोगकर्ता किशोरीहरू स्वयं जागरुक हुनु समेत जरुरी छ। यसका साथै सम्पूर्ण स्थानीय निकायहरूले महिनावारी स्वच्छता व्यवस्थापन कार्यक्रमहरू सञ्चालनमा ल्याउन विशेष पहल गर्नुपर्ने देखिन्छ।
यसको क्वालिटीको आधारमा भन्दा पर्दाखेरि निःशुल्क प्राप्त भएको भन्दै त्यो क्वालिटी पनि राम्रो हुनुपर्छ। अब सरकारले फ्रीमा बाँडे भन्दैमा क्वालिटी नराम्रो भएको कुराले चाहिँ हामीलाई चित्त बुझ्दैन। जहाँ अहिले वितरण गरेको प्याडले हामीलाई 3 देखि 4 घन्टासम्म एब्जर्प्सन हुन्छ भने हाम्रो स्कुलकै टाइम 6 देखि 7 घन्टाको हुन्छ। अब प्याडको एब्जर्प्सनलाई 6 देखि 7 घन्टासम्म बनाइयो भने हामीलाई अझै सहज हुन्छ।
मैले चाहिँ पहिला प्याड युज नगर्दाखेरि, विद्यालयबाट निःशुल्क एभाइलेबल नहुँदाखेरिमा चाहिँ सबै स्पोर्टहरूमा इन्भल्भ हुन चाहिँ गाह्रो लाग्थ्यो, डर लाग्थ्यो होइन, लिकेज हुन्छ कि भनेर। अहिले चाहिँ प्याड छ, स्कुलबाट प्याड निःशुल्क पाइएको छ, त्यही भएर सबै कुरा स्पोर्टहरू, पढाइहरू सबैमा चाहिँ एकदम फ्रिली इन्भल्भ भएको छु है।
पहिला चाहिँ सेनिटरी प्याड भनेपछि मान्छेहरूले लुकाएर लाने, पत्रिकामा बेरेर लाने, आफ्नो खोल्टीमा राखेर लाने गर्थे भने अहिले चाहिँ निःशुल्क रूपमा विद्यालयबाट दिँदा हामी फुल कन्फिडेन्सको साथ अघि बढ्न सकेका छौँ। सेनिटरी प्याड एउटा लाजको विषय नभई सबैलाई हुने प्राकृतिक प्रक्रिया भएका कारण यसबाट हामी लजाउन नहुने। निःशुल्क रूपमा सेनिटरी प्याडको व्यवस्था गर्दाखेरि हामीले चाहिँ सहज रूपमा कन्फिडेन्सका साथ अघि बढ्न सकेका छौँ।
विद्यालयहरूमा निशुल्क प्याड वितरण कार्यको प्रभावकारिता अनुकरणीय रहेको, किशोरीहरूको शिक्षा, स्वास्थ्यको अधिकारको सुनिश्चिततामा सहयोग पुगेको र महिनावारीलाई स्वच्छ र मर्यादित बनाउन सफल भएको पाइएको छ।
आर्थिक रूपमै उनीहरूलाई बचत भएको छ। जस्तो 100 रुपियाँ 80 रुपियाँ हुन्छ, त्यो पैसाले उनीहरू विद्यार्थीहरूले स्कुलमा आएर खाजा खान पाउँछन् र उनीहरूलाई अब कपी पेनहरू चाहिएछ भने त्यो चाहिँ किनेर आफूले प्रयोगमा ल्याउन सक्छन्। वितरण गर्दाखेरि चाहिँ सुरुमा चाहिँ समस्या भएको थियो, डिस्पोज चाहिँ राम्रोसँग नगरिदिने, जथाभावी बाहिर फालिदिने खालको चाहिँ समस्याहरू देखिएको छ। त्यसले गर्दाखेरि इन्भाइरोमेन्टमा प्रब्लमहरू आएको थियो र अहिले चाहिँ मैले यसलाई चाहिँ कोडिङ सिस्टम बनाएको छु, जसमा चाहिँ प्याडमा चाहिँ कोड राखेर चाहिँ उनीहरूलाई वितरण गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ डिस्पोज चाहिँ राम्रोसँग चाहिँ डिस्पोज गर्छन्।
गण्डकी प्रदेशको यो पहल नेपालको मात्रै नभएर नेपाल जस्ता अन्य विकास उन्मुख राष्ट्रहरूका लागि पनि उदाहरणीय बन्न सक्ने देखिन्छ।
Namaste, Rosa.
Namaste.
Can you please explain your interest in supplying sanitary napkins to Nepalese school girls?
I became interested in supplying sanitary napkins to Nepalese schoolgirls when I learnt about the Nepalese custom of Chhaupadi, which means that young girls who are menstruating get excluded from family life and going to school during menstruation. I was concerned that this would impact on their future economic earnings, make it more likely that they'd leave school young, become married young, and have children while still too young.
Do you think that this model can be replicated in other low and middle income countries?
Many low and middle income countries struggle to provide good quality sanitary napkins to women and girls. This impacts on their lives in many ways, especially on schooling opportunities and therefore future economic earnings and therefore the status of women in these societies. So providing good quality sanitary napkins can change the lives of women throughout the world, improving their education, improving their well-being in many ways. Local production also gives work for local women, improving their incomes. It's also more ecologically sustainable and reduces problems associated with supply issues.
Pad वितरणको थालनी पश्चात पुनः गरिएको अध्ययनबाट किशोरीहरूको विद्यालयमा उपस्थिति पहिले भन्दा लगभग दोब्बरको संख्यामा वृद्धि भएको पाइएको छ। महिनावारी स्वच्छता कार्यक्रमका लागि नेपालले अवलम्बन गरेको नीतिले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि सदैव उच्च रहिरहने कुरामा दुई मत छैन।